Hello guys, welcome back to my channel. So आज चाहिँ म भ्लगिङ गर्दैछु। भ्लगिङ चाहिँ कस्तो भने एकदमै ऱ्यान्डम भ्लगिङ। आज चाहिँ म घरमा एक्लै छु अनि त्यो भएर चाहिँ अल्छी पनि लाग्यो। सो मैले चाहिँ सोचेँ म भ्लगिङ गर्छु, किनभने टाइम पास पनि छैन। अनि नानी चाहिँ स्कुल गएको छ, बहिनी मेरो छोरी स्कुल गएको छ। त्यो भएर चाहिँ मैले अलमोस्ट कामहरू मेरो सकेँ। त्यो भएर चाहिँ मलाई भ्लगिङ गर्नु मन पर्यो। लाइक मेरो चाहिँ दिनमा म कसरी चाहिँ अब टाइम बिताउँछु अनि म के गर्छु एक्लै हुँदा भन्ने खालको टाइपको भिडियो। सो अनि म चाहिँ अहिले के गरेँ भने बिहान उठेँ होइन, वर्कआउट गरेँ। वर्कआउट हाफ एन आवर जस्तो गर्छु। तर आज बहिनीको स्कुलले गर्दाखेरि चाहिँ मलाई पुरा हतार भएर चाहिँ मैले 25, 20 मिनट्सहरू जति मात्रै गर्नु पाएँ। अनि म पुरा मोटिँदैछु नि त। सो त्यो भएर मैले 25 मिनट्स, 20 मिनट्स भनौँ न गरेँ, किनभने हतार भयो, बहिनीलाई स्कुल जानु ढिलो हुन्छ भनेर। अनि त्यो भएर त्यहाँदेखि त्यो सकेर चाहिँ मैले आजको मर्निङको रुटिन भन्दैछु तपाईँहरूलाई। त्यहाँदेखि ओछ्यानहरू मिलाएँ, रुमहरू सफा गरेँ, पुसेँ, बाहिर पुसेँ। त्यहाँदेखिको मेरो दुईवटा डगी छ, कुकुरहरूको त्यो लुगाहरू धुनु थियो, त्योहरू धोएँ। अनि मेरो ब्ल्याङ्केटको कभरहरू थियो, त्योहरू धोएँ। त्यहाँदेखिको खानाहरू बनाएँ। त्यहाँदेखिको इन्डोरको काम चाहिँ त्यति रह्यो। बाहिर चाहिँ बाहिरको गरिनँ आज, बाहिरको त्यति थिएन। अनि मैले चाहिँ के बनाएँ खानामा, अब छुट्टी हुन्छ 1:30मा आएपछि चाहिँ बहिनीसँगै खान्छु म। मलाई भोक लाग्दै थियो अनि मैले के भन्छ चिया र बिस्किट खाएँ हो। चिया र बिस्किट खाएर चाहिँ अब चाहिँ म बहिनी आउँछ, बहिनी आएर चाहिँ बहिनीसँगै नै मेरो लन्च गर्छु। आज देखाउँछु तपाईँहरूलाई के के बनाएँ, आज मेरो डिनरमा चाहिँ के के छ भनेर चाहिँ, लन्चमा चाहिँ मैले के बनाएँ भनेर चाहिँ म देखाउँछु। सो अनि मैले चाहिँ यो चिकन र इस्कुस बनाएँ। यहाँ चाहिँ छ मिक्स दाल, म देखाउँछु ल। भेज मिक्स दाल बनाएँ, यस्तो खालको मिक्स दाल बाक्लो भएछ भने पानी थप्नुपर्छ लास्टमा। अनि यो मिक्स दाल बनाएँ। म बहिनी स्कुल गएको बेलामा चाहिँ मेरोमा टाइम पुरा हुन्छ नि त, खाना मजाले नै बनाउँछु हो। त्यहाँदेखिको यो त राइस भइहाल्यो, राइस मासु। अनि यो चाहिँ अब म यो मासुलाई चाहिँ सेला पारेर चाहिँ सुकाउने। अनि अस्ति चाहिँ सेला पारेको थियो होइन, यो मासु चाहिँ फेरि लिएको, अब सक्यो नि त त्यो, त्यो भएर चाहिँ मैले फेरि लिएको। अनि त्यो अस्तिको मासु चाहिँ सक्यो, यहाँनिर चाहिँ यो मासु चाहिँ सक्यो। यो पनि 1 केजी लिएको थियो हामीले, किनभने बेसी छैन, भाइ र म बहिनी त हो। अनि यो मासु सकेर चाहिँ अब यसको चाहिँ उयो लास्ट लास्ट परेको छ। हिजो हामी थुक्पा र उयो खायो, के अरे यही मासु खायो। अब यो फेरि आज सेला गरेर आगोमा सुकाउँछु। यस्तो छ, मैले ब्ल्याङ्केटहरू चाहिँ यसरी सुकाइरहेको छु, यस्तो भइरहेछ। अन्त मेरो रुम चाहिँ बहिनी नहुँदा चाहिँ अलिक सफाइ हुन्छ। यहाँ बिग्रेछ, अघि म बसेको थिएँ नि त। बहिनी नहुँदा चाहिँ सफाइ हुन्छ मेरो रुमहरू हो। यो चाहिँ बहिनी र म यहाँ सुत्छ, ब्रिउ र म। अन्त यो रुम टिभी छ, अब हाम्रो चाहिँ 24 घन्टा चल्छ, किनभने यसो बोल्ने पनि चाहियो नि त। त्यहाँदेखिको यो चाहिँ यो रुम छ, यो रुममा चाहिँ भाइ सुत्छ। अन्त यहाँ पनि अलिकति बिग्रेछ, जति मिलाउँदा पनि त्यतिकै हो। तर यो रुमहरू चाहिँ पेन्ट गर्ने सोचिरहेछ। यो चाहिँ मैले चाहिँ यो पेन्ट गर्ने सोचिरहेको छु। यो रुम पेन्ट भएको छैन नि त, यो पुरा उयो भइरहेछ। म यो पेन्ट गर्ने सोचेको छु। यस्तो छ, बहिनी नहुँदा चाहिँ चिटिक्कै हुन्छ, तर त्यस्तो डरलाग्दो त बिगारिदिँदैन बिचरा मेरो छोरीले पनि कि, बट स्टिल। अन्त यस्तो छ, यो चाहिँ हाम्रो रुम भयो। आलमान्स पनि भिजाइदिएको थिएँ बिचरा, बिहान हतार भएर। स्कुल लागेपछि चाहिँ कि छिट्टो उठ्नुपर्छ हो, नत्र चाहिँ हेर्नु हेर्नु बिचरा नानीले खानु पनि पाएन। यो चाहिँ बस्तीको अन्डा। त्यो दिन चाहिँ यस्तो दामी भइरहेछ घाम लागेर हो। अब यो दिनमा चाहिँ काम चाहिँ यस्तो बेसी निक्लिन्छ, बेसी त लुगा धुने कामै निक्लिन्छ। बहिनीको हेर्नु नि रुम स्लिपर बल्ब, यो बिग्रेको बल्ब, जलेको बल्ब थियो कि तलबाट लिएर लगाइदिएको। मैले चाहिँ भ्लग नगरेको थुप्रो भएको थियो, किनभने मेरो चाहिँ घरको कन्स्ट्रक्सन हुँदै थियो कि, त्यो भएर चाहिँ यता पखाल्नु पऱ्यो, बाहिरबाट आएर जहिले पखाल्छ। अन्त त्यो भएर चाहिँ कन्स्ट्रक्सन भएर चाहिँ काम गर्नु पाएको थिएन, मतलब भ्लगहरू गर्नु पाएकै थिएन, लुगा झरेछ। बहिनी अब स्कुल गएको छ होइन, अब ऊ त पढ्नु गएको, तर म नि कुनै किन अब त्यस्तो चाहिँ मलाई मात्रै हो कि सबै प्यारेन्ट्सलाई हुन्छ हुँदैन होइन, तर म बहिनीलाई पुरा मिस गर्छु हुन्छ नि। अब त्यो हुँदा चाहिँ हल्ला अर्कै खालको हल्ला हुन्छ नि त, त्यो भएर म त्यसलाई मिस गर्छु होइन, मिस गर्छु। अन्त हुन्छ नि सुनसान के नभएको जस्तो खालको टाइपको हुन्छ होइन। मलाई आएपछि फेरि खुसी लाग्छ। हुनु चाहिँ 9, 10, 11, 12, 4 घन्टाको लागि जान्छ, तर पनि म मिस गर्छु। त्यो चाहिँ मलाई याद छैन, किनभने बहिनी र म चाहिँ कस्तो छ भने कहिले हामी बेसी छुटेर बसेको छैन नि त। ए म त डर जस्तो लागिरहेको त। बहिनी र म चाहिँ अब बेसी हामी चाहिँ अब बहिनी र म चाहिँ छुटेर बसेको छैन होइन, सँगै बेसी सँगै बस्छ नि त ऊ र म चाहिँ। त्यो भएर चाहिँ म उसलाई अब मिस गरिबस्छु नि त। अन्त बदमास गरे पनि, जति नै जेसुकै गरे पनि लास्टमा चाहिँ मतलब नानीसँग नै बस्नु मजा आउँछ, किनभने अब के भयो होला, के गर्यो होला, के खायो होला, जस्तो खालको फिल हुन्छ नि त। तर हाम्रो चाहिँ अब यहाँबाट मर्निङमा मैले उसलाई के दिएको थिएँ भने, मैले हिजो नै अलार्म लगाएँ, किनभने हामी पुरा सुत्छ नि त, त्यो भएर चाहिँ पुरा सुत्छ। त्यो भएर चाहिँ बिहानै उठेर चाहिँ उयो दुध दिएँ, दुध र बिस्किट खायो, त्यहाँदेखिको एप्पल खायो, अनि एप्पल दिएँ होइन, त्यहाँदेखि एप्पल खायो, त्यहाँदेखि बनाना खाने बेलामा चाहिँ टाइम भयो, फेरि उसले पनि खाँदैन भयो भनेर चाहिँ त्यति नै खायो हो। त्यहाँदेखिको स्कुलमै दिन्छ हाम्रो चाहिँ, खासमा चाहिँ नानीहरूलाई हाम्रो चाहिँ प्रायः स्कुलमै दिन्छ। हाम्रो चाहिँ अब स्कुलमै त्यो लन्चहरू पनि उनीहरूको त्यहीँनिर हुन्छ नि त। तर पनि मलाई अब उयो लाग्छ, नानी हो होइन, माया लाग्छ, खायो खाएन हुन्छ, त्यही भएर म जबरजस्ती नै खुवाएर पठाउँछु। अनि म बाहिर देखाउँछु मेरो दुईजना प्यारो। यहाँ छ यो। यो चाहिँ अस्ति चाहिँ नि के भएको थियो भने नि यसको स्टोरी, यो दसैँमा यो पटेका पड्काउँदाखेरि चाहिँ डरले चाहिँ घरबाट भागेको थियो हो। भागेर चाहिँ त्यो राति आएन, मैले पुरा निन्द्रा पनि लागेन होइन, अब ला कहाँ गयो कहाँ गयो भन्ने खालको डर पुरा भयो मलाई। त्यहाँदेखिको पुरा माया लाग्छ नि त अब जस्तो भए पनि पालेको कुकुर होइन। त्यहाँदेखिको चाहिँ बिहानखेरि चाहिँ हामी खोज्नु गयो, म बेलुका गएँ खोज्नु, 10 बजीसम्म पनि पाइनँ, माथि सबै खोजेँ पाइनँ। त्यहाँदेखिको बिहान चाहिँ लरेन्सलाई पठाएको थिएँ, भाइलाई पठाएको थिएँ, भाइले चाहिँ पाएर लिएर आएछ। कस्तो खुसी लागेको नि। ओइ कहाँ गएको थिइस् सेगी? सेगी कस्तो माया लाग्दैछ नि यसको अनुहार है। ए कहाँ गएको थिइस्? यो बाहिर गइरहेको छ। कहाँ गएको थिइस्? त्यसरी नहराउनु ल, पुरा छाडा भएको छ, मैले बाहिर निकाल्ने बानी भएर। अन्त अर्को यहाँ छ, यो चाहिँ बिमारी थियो त्यो दिन, फेरि यो पनि बिमार भएको, कस्तो भएको भने नि, यो चाहिँ एउटा त अब एटलिस्ट एउटा हराए पनि अब पाइन पाइन भने पनि एउटा त छ भनेर सोचेँ होइन। त्यहाँदेखिको बिहान उठेँ, बिहान उठेर चाहिँ डेक्स्टर डेक्स्टर भनेर बोलाएँ मैले, पुरा डेक्स्टर बोलाएँ, डेक्स्टर छैन। त्यहाँदेखि मैले सोचेँ यताउता गयो होला भनेर। भरे डेक्स्टर चाहिँ नि यो चाहिँ कहाँ थियो भने नि खोज्दा पनि पाएन होइन। त्यहाँदेखिको यो बुदेनमा यति बेला उयोहरू थियो, के भन्छ, म्याटहरू राखेको थिएँ, त्यो म्याटमा पो कस्तो भएर सुतिरहेछ, मुन्टो पनि डल्लै निकालेर हो। त्यहाँदेखिको भरे यो पनि बिमार भएछ, त्यहाँदेखि भेटमा फोन गरेँ, भेटमा फोन गरेर लिएर आउनु भने त्यहाँदेखि लिएर लगेर चाहिँ त्यहाँदेखि दबाईहरू दियो, दबाईहरू दिएर चाहिँ अलिकति स्टेबल छ। फेरि अब यसलाई एक दुई दिनमा लाने, माया लाग्छ पुरा। यसको दबाई, मेरो डगीको दबाई यसबाट खुवाउनुपर्छ, योबाट चाहिँ खुवाउँछु। यो चाहिँ बाहिरको बाथरुम, मेरो होम टुर जस्तो भयो। अनि यहाँ चाहिँ छ यस्तो प्यासेज, पर पर स्यान्डुप्से, ऊ स्यान्डुप्से, ऊ पर कस्तो मजाको भइरहेछ, फोकसै भएन, हाम्रो घरबाट चाहिँ देख्छ। ए अब यस्तो सुतिरहेको थियो, माया लाग्दो सिधा छ, तर भुक्दाखेरि चाहिँ डरलाग्दो डरलाग्दो भुक्छ। अन्त यहाँनिर छ, म एक दिन चाहिँ मैले सोच्दैछु मेरो फुलहरूको चाहिँ भ्लग गर्ने। अनि म चाहिँ फुल पुरा मनपर्छ, फुलहरू प्लान्ट्सहरू पुरा मनपर्छ नि त। सो यो बाहिर चाहिँ हाम्रो यस्तो छ, यहाँबाट चाहिँ पुरा छ, उतापट्टि पनि छ। म एक एकवटा देखाउँछु, एक दिन चाहिँ यो भ्लग नै बनाउँछु। मलाई पनि किन पुरा मनपर्छ, मलाई यो फुलहरू देख्दाखेरि चाहिँ कस्तो हुन्छ भने नि खुसी फिल हुन्छ, आफूले रोपेको हो। अब म अलिकति चाहिँ देखाउनु पर्यो, मलाई फेरि फुलको कुरा गरेर देखाउनु मन परिहाल्यो। यहाँ पनि फुलिरहेको छ फुल, आफूले रोपेको फुलहरू फुल्दाखेरि कस्तो खुसी लाग्छ हौ। ए यहाँ पनि छ, फोकसै भएन त।
Focus, focus, focus. अरे, के हो? अरे, के भयो? ए, अहिले चाहिँ भयो। सार्पनरको त्यो पेन्सिल सार्प गर्छ नि, यो फुलको नाम चाहिँ के हो मलाई याद छैन, तर पेन्सिल सार्प गरेर निक्लिन्छ नि, त्यस्तै भइरहेछ। यो छ, यो सानो क्याक्टस, यो चाहिँ मिनी पट्सहरू। यो एरिका पाम चाहिँ नि, यो सबै किराले खाइदिएको। यो पनि छ फुल, गमला त पुरा सफा परिसक्यो। ए, यहाँ पनि छ फुल हो। यो पनि के प्लान्ट भन्छ, नामहरू चाहिँ मलाई प्रायः अब याद छैन। यो orchid, I don't know which plant is this. यो पनि के भन्छ यसलाई पनि, गदावरी, नेपालीमा चाहिँ गदावरीको छेउमा सयपत्री। म चाहिँ प्लान्टहरू पनि मनपर्छ, त्यत्तिकै मलाई फुल पनि मनपर्छ, फुल्ने फुल पनि मनपर्छ, प्लान्ट्स पनि। मैले यो अघिदेखि लाइट मार्नु पऱ्यो, यसरी छ हो। त्यहाँदेखिको यहाँबाट यस्तो छ, यो फुल देखाउनु आँटेको मैले। यो चाहिँ सिजन फुल हो, सिनेरिया मैले लगाइरहेको छु हो। अन्त यो चाहिँ पर पिस चाहिँ 10 रुपिस गरेर बेच्छ, तर मैले चाहिँ यसको सिड लिएर यो सिडलिङ ट्रेमा चाहिँ के अरे उमारेर चाहिँ राखेको। यहाँ पनि फुल्नु आँटेको छ सानो हो। अनि यो चाहिँ साइकस, यो चाहिँ मलाई तलबाट दाजुले ल्याइदिएको ठुलो यत्तिको गमलासँग। अन्त यहाँ चाहिँ मेरो फुलहरू यहीँनिर राख्नु हुँदैन, यसलाई त अप्ठ्यारो भयो। सार्नु। हामीले चाहिँ घर भर्खर बनाइसकेको कि कलरहरू गर्नु डल्लै छ हो। अन्त फुलमा पनि पुरा बिगारेको छ नि, ऱ्यान्डमली मात्रै देखाएको। यो चाहिँ यो सानो फुलहरू, यो चाहिँ के भन्छ, गदावरी नै हो, तर यो एकदम सेडमा भएर क्या राम्रो फुलेन, ठिकै छ, तर पनि फुल्दैछ। देर से सही एटलिस्ट फुल्दै त छ होइन, तर सिजन चाहिँ यति बेला हो फुल्ने। यो चाहिँ झरेको लडेछ। यो चाहिँ मलाई यस्तोहरू टाइनी पट्सहरू पुरा मनपर्छ। क्युट देख्छ नि त। सयपत्री, येल्लो कलरको सयपत्री। यहाँ एउटा पनि देखाउँछु ल म, भने जस्तो लाग्यो। यो कस्तो दामी, वा, यो सयपत्री चाहिँ पुरा बस्दो रहेछ हौ। अनि यो चाहिँ हाम्रो घर जस्तै गरेको स्लेब, होम टुर जस्तै नै भयो, तर मलाई चाहिँ यो फुलहरू देखाउनु पुरा मनपर्छ। अन्त कसैले मन पराइदिएको पनि चाहिँ एप्रिसिएट गरिदिन्छ नि मलाई, त्यो पनि पुरा मनपर्छ। चाहिँ प्लान्ट्स लभर्सहरूले चाहिँ बुझ्छ मेरो फिलिङ्स भनौँ न, कि फुलप्रतिको माया। अनि पानी नलाउँदाखेरि कस्तो बिग्रिहाल्छ नि त फुलहरू, पुरा याद गर्नुपर्छ। सेगीले चाहिँ मामै खाएन रहेछ। सेगी किन खाना नखाएको? यो चाहिँ पुरा डाइटिङ गर्छ हौ यसले, यसको पुरा मुडमा खान्छ खाना, जतिको मिठो दिए पनि। यो चाहिँ अलिअलि खाँदैछ बिचरा, हेर्नु कस्तो मायाको सुतिरहेछ। ए, आँखा हेर्नु नि, आँखा, आँखा, आँखा नखोलिदेखि नि त्यसो सुतेकै हो। अन्त यस्तो गार्ड गर्ने कुकुर त यसरी सुतिदियो भने त अन्त कसरी गार्ड गर्छ? अरू कुकुरहरूले कस्तो गार्ड गरेर भुक्दैछ माथि हो, हाम्रो त यसरी सुत्छ खाएपछि। ओइ, अन्त चोरहरू आउँदा नि याद पाउँदैन रहेछ त। हेर, ए यस्तो डरलाग्दो सुतेको, के बिमार हो? बिमार छैन। सेगीको यो चाहिँ खाएन रहेछ, डेक्स्टरले चाहिँ खायो। त्यो थियो मेरो बाहिरको के भन्नु टुर। फेरि आयो भित्र रुममा। ड्रिलले टालेको अस्ति पुरा यस्तोहरू के केहरू गर्छ बदमास कामहरू। अन्त हाम्रो चाहिँ यहाँ घाम आउँछ अगाडि, यसरी सुकाइदिन्छु म ब्ल्याङ्केटसँगै हो। ए, यहाँ पनि छ प्लान्ट फ्रिजमाथि, प्लान्ट चाहिँ प्लान्ट्स। यो चाहिँ अहिले यो खासमा मैले यो सेला पार्नु आँटेको थिएँ कि, त्यहाँदेखि टक्कै मैले भ्लगहरू गर्नु मन पऱ्यो, त्यही भएर अहिले होस् अब यो होस्। मेरो छोरी आउँदै गरेको म क्याप्चर गर्नु ट्राई गर्छु कि, हेरौँ। अन्त मासु नखानेहरूलाई त कस्तो रिस उठ्छ होला यस्तो देखाउँदा। Please, I'm so sorry. Random vlog भन्नु कि या होम टुर भन्नु, मिक्स्ड भयो। अनि यहाँ पनि छ मनी प्लान्ट। मेरो मनी प्लान्ट यो चाहिँ मैले यसको बोट चाहिँ तल थियो, देखाउनु बिर्सेछु।
मैले त्यो चाहिँ अफ सिजनमा किनेको, सबै त्यसको बोटहरू यस्तोहरू काटेर उयो बेचेको थिएँ होइन। त्यहाँदेखि मैले लिएर चाहिँ कति ठुलो भएको थियो, कति बेसी फैलाएँ नि त। यो चाहिँ दसैँको याद आइहाल्छ है, सयपत्री देख्दा सयपत्री। यो चाहिँ क्यासियो देखाइदिइहालौँ न। आलमन्ड चाहिँ बेडमा राख्छ, खानु बिर्सिन्छ कि, बेडको छेउमा राखेको छ भने चाहिँ टिभी हेर्दाखेरि के खाउँ के खाउँ हुँदाखेरि चाहिँ टक्कै निकालेर खानुपर्छ नि त। त्यही कारण यहाँ राखेको दुइटा green with yellow combination दामी। मलाई येल्लो पुरा मनपर्छ नि त। मेरो छोरी कहिले आउँछ? मलाई बोरिङ हुँदो रहेछ हौ, नानी छैन भने बरु कराउँदै भए पनि कराउनु लाउँछ पुरा हो। उयो सुतेको पुरा माया लाग्यो। सुकेको हेर्नु नि, मैले दबाई खुवाइदिएको थिएँ कि। डेक्स्टो कतिको चङ्खो रहेछ मेरो कुकुर, हेर्नुहोस् है गाइस। डेक्स्टो सुत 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 ल। सेकी सेकी, यो गार्ड गर्ने कुकुरहरू त्यसरी सुतिदियो भने त बोलाउँदा पनि छैन त अन्त। सेकु ए त्यो त झन् भुस भएछ। एकछिन ल, म त्यसलाई छेउमा लान्छु ल। कुकुरले गार्ड गर्छ भन्छ, तिमीले यसरी सुतेर हुन्छ? कस्तो माया लाग्दो छ है यो, तर डरलाग्दो छुच्चा चाहिँ यो छ नि, दुइटा मेल उयो तर्स्यो, दुइटा मेल मेल हो कि, डरलाग्दो छुच्चा छ। यहाँ पनि छ है, फुलेको फुलहरू देखाइदिन्छु ल म। यो पनि फुलेको फुल कस्तो दामी देख्छ हौ है। यो मैले यति मात्रै सारेको थिएँ कि, यति मात्रै सारेको हो, यत्रो भयो। कति कति भयो भने यो 6 महिना जस्तो भयो। मेरो छोरी कहिले आउने? इस, यो व्हाइट कलरको कस्तो पिस खालको लाग्छ मलाई, यस्तो व्हाइट कलरको देखेर पिस कस्तो मजाले फुलेछ। यो चाहिँ व्हाइट कलरको जेरेनियम। यहाँ पनि छ, यो कलरको बेसी रहेछ। यो सबै मैले तर कटिङबाटै सारेको नि। यहाँ पनि छ यो फुल, यो चाहिँ कुनि के भन्छ, यो कुनि के फुलको नाम मलाई यादै बिर्सेँ, यो पनि छ। यो चाहिँ पुरा सेन्सिटिभ हुन्छ नि त, बेसी घाममा पनि राख्नु हुँदैन, बेसी पानी पनि दिनु हुँदैन यो फुललाई। यो पिस लिली, पिस लिली पनि पुरा छ मेरोमा, पिस लिली। तर यो बेसी नै सेडमा राख्यो भने चाहिँ ग्रिन कलरको हुँदो रहेछ है गाइस। प्लान्ट्स लभरहरूलाई याद पनि छ होला सायद, यस्तो हुँदो रहेछ। यो चाहिँ कटिङ, एक दिन म देखाउँछु डल्लै नै भ्लग, फुलहरू फुलेको मात्रै देखाउँछु। My favourite pink. यति छ। सो अब बहिनी आएपछि खाना खाने, त्यहाँदेखिको चाहिँ यो लाउनु नै पर्छ, चस्मा लाउनु नै पर्छ, किनभने म टाढोको देख्दिनँ। सो ए हाई भनिदेऊ न ब्रिउ। कहाँ गौ मेरो छोरी? ब्रिउ, म त मेरो छोरीलाई भिडियो देखाउँ भनेको त बिर्सेँ नि। स्कुलमा मजा आयो? अस्ति यसले टोकेर चाहिँ, टोकेको पनि होइन कि, हड्डी खाँदाखेरि चाहिँ डेक्स्टरलाई छोएछ कि, अनि फेरि इन्जेक्सन लाउनु पर्यो। यता चाहिँ दर्शक हेर्नु, मेरो छोरीको कपाल त अर्कै भएछ त, बाँधिदिएको। आऊ यता छिटो, कम यहाँ आउनु, माम खानुपर्छ अब। ए खुसी भयो दुईजना, छिटो आउन। अब साइकल खेल्छ होला ब्रिउ, साइकल खेल्नु ल अब। काम। वा, स्कुलबाट आएपछि यस्तो हुन्छ है। यो चाहिँ फेरि डग लभर हो नि, पुरा मन पराउँछ यसले, कति टोक्छ र पनि डराउँदैन। मेरो छोरी चाहिँ आइपुग्यो फाइनली स्कुलबाट हो। मेरो चाहिँ आँखा पनि आँसु आँसु भयो, कुनै के पस्यो आँखामा अचानक मेरो छोरी आएर। अन्त भनिदेऊ न, if you like
subscribe our channel, video channel for subscribe.
Okay, bye bye guys.